नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईहरुले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो केटिभी न्युज च्यानल युट्युबमा पनि सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टिको स्थायी शाखा समिति गठन। खस जनजातिलाई ओबिसी प्रदान गरे बापत खस समुदायद्वारा राज्य सरकारप्रति आभार। अनि चालकहरूले वाहनमा ट्याक्सी नम्बर लगाउनु पर्ने प्रशासनको आदेश। प्रशासनको पहल स्वीकार योग्य, यससँगै पार्किङ व्यवस्था पनि गरिदिनुपर्ने चालकहरूको माग। गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि शाखाको आज स्थायी समिति गठन गरिएको छ। दललाई अझ सशक्त बनाउने उद्देश्यले हाल गोर्खा जनमुक्ति मोर्चाको दल विस्तार कार्य निरन्तर चलिरहेको छ। यसै क्रममा आज मोर्चा कालेबुङ जिल्ला समितिको तत्वाधानमा 40 नम्बर समष्टि अन्तर्गत पेदुङ शाखाको स्थायी समिति गठन गरिएको छ। अहिलेसम्म मुख्य संयोजकको भरमा सञ्चालन भइरहेका एकाधिक क्षेत्र अनि भातृ सङ्गठनहरूलाई यसरी स्थायीकरण गरिँदै पूर्णता प्रदान गरिए पश्चात दललाई अझ दहरिलो बनाउने काममा यसरी मोर्चा कार्यकर्ताहरू लागि परेका हुन्। आज गठन गरिएको शाखा समितिमा पदाधिकारीहरूका रूपमा शाखा सभापति अमित तामाङ, उपसभापति सन्तोष प्रधान, तिलक भुजेल अनि सोनाम पिन्चु भोटिया, उसरी नै महासचिवमा अमित मोक्तान, सहसचिवहरूमा पनि 3 जना लगायत अन्य विभिन्न पदाधिकारीहरू रहेका छन्। कार्यक्रमलाई मोर्चा कालेबुङ जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, सचिव गायत्री मुखिया, युवा मोर्चा जिल्ला सचिव अमिर बस्नेत, साथै सान्डुप लामा, एडी सिंह, पंकज छेत्री, अनिल खवास आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रमलाई उपस्थित प्रतिनिधिहरूले विशेष सम्बोधन गरेका थिए। कार्यक्रमबारे शाखा सभापति अमित तामाङले थप बताएका छन्।
पर्मानेन्ट कमिटीको यो जुन गठन भयो यसमा यस प्रकारले चयन भएको छ। सभापतिमा म स्वयं अमित तामाङ छु, 40 नम्बर समष्टि ब्यालेन्सभरिको गरेको छु। त्यसै गरी महासचिवमा अमित मोक्तानज्यू र सहसचिवमा पनि हामीले तिनैवटा ग्राम पञ्चायत क्षेत्रलाई लिएर हामीले सहसचिव चयन गरेका छौँ, सदस्यहरूलाई लिएर चयन गरेका छौँ। त्यसमा तिलक भुजेल कासिङबाट, सन्तोष प्रधान साखिङबाट, सोनाम पिन्चु भोटिया पेदुङबाट, यी तिनैजनालाई हामीले भाइस प्रेसिडेन्टको रूपमा डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट र मिडिया मार्फत यही अनुरोध गर्छौँ, जति पनि हाम्रो 40 नम्बर समष्टिमा पर्ने है हाम्रा गोर्खा जनमुक्ति मोर्चा पार्टीका सदस्यहरू छन्, उहाँहरूलाई आह्वान गरेका छौँ। भूषण लामा, सचिन भोटिया, रूपेन्द्र राई, पेमा लेप्चा, दिपु तामाङ, तोन्जे तामाङ, फुर्बा तामाङ, योगेश सेवा र पूर्ण विश्वकर्मालाई हामीले सदस्य कार्यकारिणी सदस्यमा चयन गरेका छौँ। अहिले टोटल हाम्रोमा करिबन 19 जनाको सदस्यले 40 नम्बर समष्टि कमिटी गठन गरेको छ। पुनः रिगठन गरेर नयाँ पर्मानेन्ट कमिटी चयन गरियो। यसमा स्वयं मलाई एउटा सभापतिको भार दिएको छ, यसमा म एकदमै गर्व छु। अनि पेदुङको निम्ति एउटा सभापतिको भार पाएर काम गर्नु यो मेरो एउटा सौभाग्यको कुरो पनि हो है।
हालै पश्चिम बङ्गाल सरकारले खस जातिलाई पनि राज्यमा ओबिसी बी को दर्जा प्रदान गरेको छ भने उक्त विषय लिएर खस भारतीय हितकारी सम्मेलनका युवा संयोजक विनय नेपालले आज एक पत्रकार सम्मेलन मार्फत राज्यप्रति आभार प्रकट गरेका छन्।
आज खस परिवारमा एउटा जुन चाहिँ खुसीको लहर छाएको छ, जुन चाहिँ खस परिवारलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गाल पश्चिम बङ्गाल सरकार मुख्यमन्त्रीद्वारा जुन चाहिँ एउटा ओबिसीको मान्यता प्राप्त गरिएको छ र यो जुन चाहिँ ओबिसीको मान्यता प्राप्त हुनुमा विगत 2015 डिसेम्बर महिनादेखि नै खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिको पहलमा यो कार्य हुन गइरहेको थियो र जुन चाहिँ यो पश्चिम बङ्गाल सरकारद्वारा यो एउटा सराहनीय कार्य गरिएको छ र त्यसमा हामी सम्पूर्ण खस परिवार, खस बन्धुको तर्फबाट पश्चिम बङ्गाल मुख्यमन्त्री साथै पश्चिम बङ्गाल सरकारका यस कार्य गर्नमा सम्बन्धित मन्त्रीमण्डललाई सम्पूर्ण हामी खस बन्धुबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथसाथै हाम्रो जुन चाहिँ एउटा खस बोर्ड अहिले गठन गरिएको छ र यो खस बोर्डको तर्फबाट पनि मुख्यमन्त्रीलाई साथै पश्चिम बङ्गाल सरकारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथसाथै हाम्रो जति पनि खस बन्धुहरू हुनुहुन्छ उहाँहरूलाई हामी एउटा बधाई स्वरूप उहाँहरूलाई एउटा सूचना पनि दिन चाहन्छौँ। र यो जुन चाहिँ एउटा हामीले ओबिसी पाएका छौँ र सम्पूर्ण खसको निम्ति एउटा एकदमै भाग्यमानी एउटा भाग्यको कुरो हामी ठान्छौँ। र यस जुन चाहिँ एउटा ओबिसी प्राप्त गरिएको छ र यसमा हामी सबैजना खस बन्धुहरू एकमुष्ट भएर अगाडि बढिदिने म सबै खस बन्धुलाई एउटा आह्वान पनि गर्न चाहन्छु।
अर्कोतिर यसै विषय लिएर खस जनजाति सङ्घका सचिव अरुण छेत्रीले पनि आज राज्य सरकारप्रति आभार प्रकट गरेका छन्।
विशेष गरी खस जातिको निम्ति जुन चाहिँ नोटिफिकेसन निक्लियो र ओबिसीको लागि र अहिले खस जातिहरूले ओबिसी बी क्याटेगोरीमा जुन ओबिसी प्राप्त गर्नुभयो र जुन नोटिफिकेसन निक्लियो र यसको निम्ति पश्चिम बङ्गाल सरकार सुश्री ममता ब्यानर्जी, ओबिसी ब्याकवर्ड क्लासका प्रिन्सिपल सेक्रेटरी एसके थाडे साहब साथै श्रीमती शान्ता छेत्रीज्यू, उहाँहरूलाई सम्पूर्ण विभागीय जति पनि काम गर्नुभयो सिआरआई डिपार्टमेन्ट, उहाँहरूलाई पनि हामी हाम्रो खस जनजाति सङ्घ साथै खस समुदायको तर्फबाट चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी खस समुदायलाई हामी बधाई अनि शुभकामना दिन चाहन्छौँ। र जुन अथक प्रयास हामीले 2014 देखिको कार्यक्रम गरेका थियौँ, जुन फर्म सबमिटहरू गरेर जुन चाहिँ सिआरआई टिम आउनुभयो दार्जिलिङ अनि कालिम्पोङमा छेवा बस्ती अनि पयौँ क्षेत्रमा हाम्रो भिजिटहरू भएर जुन चाहिँ धमेलो भनिन्छ, हाम्रो धामीहरू बसेर धमेलो राखेर हामीले जुन सिआरआईलाई हामीले जानकारीहरू दिएको थियौँ, त्यसको सही आज मूल्याङ्कन भएर चाहिँ गोर्खा जातिभित्र महाजातिभित्र हामी खसहरू पनि एउटा जाति महाजाति हो भनेर जुन चाहिँ अधिसूचना ओबिसीको दिनुभयो, यसको लागि हामी आभारी छौँ। र जुन कार्यक्रम हामीले गऱ्यौँ 2014 देखि नै लागि परेर यस क्षेत्रमा काम गर्दै आएका थियौँ र हामी चाहन्छौँ यसमा प्रतिस्पर्धा नहोस्, कसैले प्रतिस्पर्धा नगरून्, किनभने एउटा खस जातिले एउटा उपलब्ध गर्न सकेको कुरो हो, यो ठुलो कुरो हो। यसलाई प्रतिस्पर्धा बनाएर समाजमा ठुलो भ्रमित बनाएर यस्तो कामहरू कसैले पनि नगरिदिउन्, किनभने यही कुराहरूले हामीलाई फेरि पछाडिँदै जान्छौँ हामी, हाम्रो जाति भन्ने हामीलाई लाग्छ। र हामीले काम गर्दाखेरि धेरैवटा क्षेत्रमा काम गरेका थियौँ र धेरैवटा क्षेत्रबाट जानकारी अनुसार यो कामहरू हुँदै जाँदाखेरि आज जुन चाहिँ ओबिसी क्याटेगोरीमा हामीले प्राप्त गर्न सक्यौँ, यो हाम्रो एकदमै खुसीको कुरा हो। र हामी चाहन्छौँ पश्चिम बङ्गाल सरकारद्वारा जुन चाहिँ अधिसूचना गरेर हामीलाई ओबिसीभित्र हाल्न सक्नुभयो भनेदेखि केन्द्र सरकारद्वारा पनि हामीलाई खस जातिलाई मात्र पनि होइन, गोर्खा जातिलाई जुन जातित्वको कुरालाई लिएर जनजातिभित्र उठाइदिनुपर्छ भन्ने हाम्रो माग पनि हामी यहाँबाट सूचना उहाँहरूलाई अनुरोध गर्दछौँ। र जुन चाहिँ माग छ यो माग हाम्रो पूर्ण गरिदियोस् भन्ने हामीलाई लाग्छ। र हाम्रो खस समुदायहरूलाई हामी भन्न चाहन्छौँ, हाम्रो मष्ट माडो हाम्रो मन्दिर बनिँदैछ महाकाल धाममा, त्यो सुरु भइसकेको छ र त्यहाँनिर पनि आएर आस्था भरोसा हाम्रो त्यही नै हो। जुन चाहिँ माडो स्थापित भएर जुन चाहिँ मन्दिर बनिएर जान्छ त्यसले नै हामीलाई भोलिको दिनमा परिचय खस भनेर चिनाउँछ। त्यसले गर्दाखेरि सम्पूर्ण खस समुदायलाई त्यसको लागि त्यो संरक्षणको लागि पनि तपाईँहरू उपस्थित भइदिने हामी हार्दिक अनुरोध गर्दछौँ। र जुन चाहिँ कुनै पनि ओबिसीभित्र कार्यहरू गर्नु परे, कुनै पनि व्यवस्थित कामहरू गर्नु परे, यसलाई सङ्गठनले अगाडि काम गर्नेछ भन्ने यहाँबाट म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
कालेबुङ जिल्ला भएपछि यता सहरका सम्पूर्ण निजी यात्रु वाहनहरूले ट्याक्सी नम्बर लगाउनु पर्ने प्रशासनको अध्यादेश जारी भएपछि चालकहरूमा यस विषयमाथि कतिको सुविधा अनि असुविधाहरू देखा परिरहेको छ। प्रस्तुत छ उमेश परियारको यो रिपोर्ट।
कालेबुङ जिल्ला भएपछि यता जिल्ला प्रशासनको तत्वावधानमा सहरका सम्पूर्ण निजी यात्रुवाहक वाहनहरूले ट्याक्सी नम्बर लगाइनु पर्ने अनिवार्य रहेको अध्यादेश जारी गरिए बापत हालै सहरमा ट्याक्सी नम्बरधारी वाहनहरू देख्न थालिएको छ। यतिका वर्षसम्म निजी नम्बर लिएर यात्रीहरू ओसार पोसार गरिरहेका वाहन चालकहरूले ट्याक्सी नम्बर लगाउनु पर्ने विषय कुरा उठेपछि धेरै चालकहरूको अघि विविध समस्याहरू खडा भएको छ। एकातिर चालकहरू 3 महिने बन्दको कारण हालसम्म धेरै ऋणमा परेको अवस्था छ भने यसरी हठात ट्याक्सी नम्बर लगाइनु पर्ने अनिवार्यको कारण धेरै समस्यामा परिरहेको गुनासो अघि आएको छ।
स्ट्राइक खोले पश्चात होइन, पश्चात हाम्रो लोनहरू थियो गाडीको होइन, त्यत्रो 105 दिनको स्ट्राइक खोलेपछि हामीलाई कतिवटा कुरो थुप्रो कुरोको प्रब्लम भयो है। हामीले पैसा कसरी के गरेर अब अझै पनि तिर्नु डल्लै छ। हातको औँठी खोलेर मैले गाडीको ट्याक्स बुझाएको 3 महिनाको पेनल्टीसँगै पऱ्यो। त्यस पछाडि 5 वर्षको मैले ट्याक्स तिरेँ, अब गाडी तिरेँ, अब 5 वर्षको भयो। त्योभन्दा अगाडि मैले ट्याक्सीको लागि यही पैसाले म ट्याक्सी हाल्छु नि भन्दाखेरि मोटर भेहिकलबाट भन्यो हुँदैन, कागज ओके हुनुपर्छ, पास भएको हुनुपर्छ, अन्त मात्रै पाउँछ भन्यो। अन्त त्यो पैसा त्यता गयो। अन्त मैले फेरि अहिले हालैमा मैले हाल्नु सक्दिनँ, पैसा चाहिन्छ, 30,000 चाहिन्छ भन्नुहुँदैछ हो। फेरि ट्याक्सी लाइसेन्स छैन, भर्खर स्कुल खोलेको, नानीहरूको फिस तिर्नु पर्यो, अब समस्यै छ, अहिले हामी सक्दैनौँ। हाल्नेले हाल्दैछ, मेरो त पैसा छैन, म हाल्नु सक्दिनँ।
भनेपछि जब तपाईँको बिस्तारै पैसा बचत हुन्छ त्यो पछि तपाईँ पनि ट्याक्सी लाउनुहुन्छ।
अब त्यस्तै खालको सरकारबाट कडाकडी गऱ्यो भने लाउनु पनि पर्ला।
ट्याक्सी लाइसेन्सको चाहिँ कति पर्छ भने?
मलाई चाहिँ 6,000 भन्नुभएको छ, स्कुल सर्टिफिकेट ल्याउनु भन्दैछ हो। स्कुल सर्टिफिकेट हामीलाई देला कि नदेला, बुढो भएको भइसक्यो हामी, 8 क्लासको सर्टिफिकेट त माग्नु पऱ्यो, अब 10को त दिँदैन हामीलाई, त 8को माग्नु पऱ्यो। त्यसमा सबै इन्क्लुड गरेर चाहिँ 6,000 चाहिन्छ भन्नुहुँदैछ। हामी पुरानो ड्राइभरको हिसाबले त हामीलाई कम्ती लिनुपर्ने थियो, नयाँलाई लिनु सक्छौँ, फर्स्ट बनाउनेलाई हामीलाई चाहिँ अलिक घटाइदिनु पर्ने थियो भन्ने कुरो।
यसरी प्रशासनले ट्याक्सी नम्बरको अध्यादेश जारी गरेपछि प्राय सम्पूर्ण चालकहरूले यसलाई सहर्ष स्वीकार गरे तापनि उनीहरूले आआफ्नो समस्यालाई केन्द्र गरेर बिस्तारै नम्बर धारण गरिने बताएका छन् भने कतिपय चालकहरूले वाहन पुरानो मोडलको भएको कारण हालै नयाँ गाडी किनेर चलाउनु भने नसकिने, जसको निम्ति प्रशासनले केही समय दिन पर्ने माग चालक महासंघ सभापति महेन्द्र गुरुङ अनि चालक वर्गहरूले गरेका छन्।
सरकारको निर्देश अनुसार जति पनि प्राइभेट भेहिकलहरू छ कालिम्पोङमा उनीहरूलाई ट्याक्सी नम्बर लाउँदैछ। अहिले मोटामोटी डिस्ट्रिक्ट भएकोदेखि यता 40%ले ट्याक्सी नम्बर लगाइसक्यो। अब रह्यो 60% रहेको छ। यसमा चाहिँ के छ भने सरकारले 2010देखि नयाँ गाडीलाई मात्रै ट्याक्सी नम्बर दिने जुन चाहिँ प्रावधान गरेको छ र हामीले चाहिँ रिसेन्टली हिजो अस्ति जिटिएका माननीय विनय तामाङज्यूलाई पनि हामीले डेपुटेसन दिएको छौँ। हामीले चाहिँ भन्दैछौँ कमसेकम 2 वर्षको समय चाहिँ हामीलाई दियोस्, ताकि 2010 भन्दा पुरानो गाडीलाई पनि अहिले चाहिँ ट्याक्सी नम्बर दियोस् सरकारले, अनि 2 वर्षभित्रमा चाहिँ उनीहरूले नयाँ गाडी ल्याएर ट्याक्सी नम्बर लाउने भनेर चाहिँ हामीले एउटा डेपुटेसन दिइराखेका छौँ। जिएम साहबलाई पनि हामीले अवगत गराइराखेका छौँ। र रह्यो ट्याक्सी नम्बर लगाएपछि के फाइदा के नोक्सानको कुरा जुन चाहिँ उहाँले गर्नुभयो, खासमा त ट्याक्सी नम्बर लगाएपछि एक नम्बर त पार्किङको जग्गा पनि हुनु आवश्यक छ। अर्को कुरो ट्याक्सी नम्बर लगाएपछि कालिम्पोङमा त्यो अनुसारको गाडी पनि चल्नु पर्यो, टुरिस्टहरूको आवागमन पनि धेरै मात्रामा हुनु पर्यो, ताकि त्यो चालकले गाडीको ट्याक्स सँगसँगै रोजीरोटी पनि चलाउन सक्नु पर्यो, गाडीको इन्स्टलमेन्ट पनि तिर्नु पर्यो, इन्सुरेन्स पनि तिर्नु पर्यो, त्यही गाडीको कामदामले गर्दा। र अहिले हालमा त्यस्तो खालको कुनै नयाँ टुरिस्ट स्पोटहरू पनि बनिएको छैन कालिम्पोङमा।
जसको कारणले जतिजनाले ट्याक्सी नम्बर लगाइराखेको छ अहिले उनीहरू पनि धेरै मार्कामा नै परिराखेको छ। भन्नु भनेदेखि उनीहरू ऋणमा चाहिँ डुबिराखेको छ। कालिम्पोङदेखि डेलोसम्म लाने जुन चाहिँ सरकारले पब्लिकलाई सोचेर जुन चाहिँ काम गर्नुभयो होइन, त्यो पब्लिकको पट्टिबाट ठिकै हो, तर एउटा कमर्सियल भेहिकल भइसकेपछि, ट्याक्सी गाडी भइसकेपछि उनीहरूको पनि अधिकार हुन्छ कि ती टुरिस्टहरू बोक्ने। अब आफ्नै जग्गामा कालिम्पोङको नम्बर लगाएर, ट्याक्सी नम्बर लगाएर कालिम्पोङमै फेरि टुरिस्ट चाहिँ बोक्ने गाडी चाहिँ सिलगढीबाट आइदिँदाखेरि चाहिँ यो चाहिँ चालकहरूलाई एकदमै अन्याय नै भइराखेको छ यो चाहिँ। र यसको विषयमा हामी चाँडै नै उच्च स्तरीय ठाउँमा पनि हामी पत्रचार गर्ने हामीले जमर्को गरिरहेको छौँ। किनभने टुरिस्ट आउनु भन्नुको अर्थ उनीहरूकोमा घुम्नुको लागि आउँछ यहाँनिर होइन। सुविधा दिनु सरकारले उनीहरूको पट्टिबाट ठिकै हो, तर त्यो सुविधा हामी पनि दिन्छौँ नि। हामीसँग 40 जना त टुरिस्ट ट्याक्सी ड्राइभर ट्रेनिङ गरेको, त्यसमा म पनि एकजना हो। सरकारले जिटिएले दुःख निवारकमा आजभन्दा 3 वर्ष अगाडि ड्राइभरहरूलाई पनि टुरिस्टको गाइड पनि हुन्छ उनीहरू भनेर ट्रेनिङ पनि गराएको सर्टिफिकेट पनि हामीसँग छ। त्यो हुँदा हुँदै पनि आज सिलगढीबाट डाइरेक्ट जुन चाहिँ गाडीले लिएर आउँछ टुरिस्टलाई, उसले त खालि डेलो पुऱ्याउने काम मात्रै गरिराखेको छ नि त यहाँनिर।
र अर्को गुनासो पनि आइरहेको छ चालकहरूको कि ट्याक्सी लाइसेन्स हुनुपर्छ है, अनि त्यसको एउटा एक्सपिरियन्स पनि मागिरहेछ भन्ने कुराहरू गरिरहेको छ नि।
हालैमा ट्याक्सी नम्बरको प्रक्रिया पुरा गर्नुको लागि धेरै नै रहेछ कामहरू, जुन चाहिँ अहिले नै भएर हुँदैन। जो जसको पनि अहिले गाडी छ, गाडीमा हामीलाई एनटी र टी दिएको हुन्छ होइन, ट्याक्सी र नन ट्याक्सी दिएको हुन्छ। र त्यसलाई ट्याक्सीमा बनाउनुको लागि जुन चाहिँ एउटा ट्रेनिङ सेन्टरको सर्टिफिकेट माग्दैछ, त्यो पनि मोटामोटी सङ्गठनले त्यसको लागि हामीले प्रावधान गरिराखेको छौँ। त्यसको लागि त त्यस्तो डरलाग्दो कुनै असुविस्ता चाहिँ भएको छैन।
एजुकेसन सर्टिफिकेटको पनि कुरा, क्वालिफिकेसन सर्टिफिकेटको कुरा गर्दैछ भनिँदैछ, 8 पासको सर्टिफिकेट ल्याउनुपर्छ भनेर, र पुरानो ड्राइभरहरू त अब छैन भन्ने कुराहरू गर्दैछ। यो चाहिँ नयाँलाई प्रावधान गर्नुपर्ने हो, हामीलाई चाहिँ छुट दिनुपर्ने हो भन्ने गुनासो छ नि।
होइन, जस्तो पुरानो गाडी जसले पनि लाइसेन्स बनायो, मलाई लाग्छ विदाउट सर्टिफिकेट त कसैको लाइसेन्स बनिएको छैन। किनभने लाइसेन्सको आधारमा लाइसेन्स बनिँदाखेरि उसको एज प्रुफ त्यहाँ गरेकै हुन्छ, त्यो सँगसँगै क्वालिफिकेसन प्रुफ पनि गरेकै हुन्छ, मेडिकल प्रुफ पनि गरेकै हुन्छ। र सायद धेरैभन्दा धेरै सिनियर ड्राइभरहरू जो चाहिँ होला, जसको चाहिँ क्वालिफिकेसन 8 छैन होला होइन, उनीहरूलाई चाहिँ रेन्युअल गर्दाखेरि चाहिँ सर्टिफिकेट माग्दै होला। तर त्यसको लागि त्यस्तो सुर्ताउने काम त म देख्दिनँ, किनभने अहिले त नयाँ त माध्यमिक माग्दैछ डिपार्टमेन्टले, भनेदेखि 8 पासको माग्यो भनेदेखि त्यो मलाई लाग्छ सबै चालकहरू 8 पास त गरेकै छ मिनिमम।
तपाईँले गाडी चलाउनु भएको कति वर्ष भयो यहाँ?
मैले तपाईँको भ्याटदेखि कुदाएको भयो नि कि अब भयो होला 20-25 वर्ष भयो।
अहिले जुन ट्याक्सी नम्बर लाउनु भयो कतिको सुविधा असुविधा के छ तपाईँलाई, बेनिफिट कति के छ?
होइन, ट्याक्सी नम्बर तपाईँको यस्तो नि त, अब डिस्ट्रिक्ट भयो, डिस्ट्रिक्ट हुनुको अनुसार अब ट्याक्सी नम्बर त लाउनै पऱ्यो सबैले। यसको लागि चाहिँ राम्रै हो, ट्याक्सी लगाएपछि मान्छेलाई सेफ हुन्छ, मान्छेलाई कम्फर्टेबल हो, मान्छेलाई राम्रो हुन्छ, राम्रो सेफ्टी हुन्छ, मान्छेलाई एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने मान्छेलाई एउटा सेफ्टी हुन्छ।
होइन, ट्याक्सी नम्बर लगाएपछि जब सरकारले दिएपछि ट्याक्सी नम्बर लगाएपछि जुन एउटा सुविधा दिनुपर्ने हो सरकारले, त्यो सुविधाहरू के तपाईँहरूलाई दिइरहेको छ?
अब अहिले त भर्खर ट्याक्सी नम्बर लाउँदैछ, अब सुविधाहरू त हामीले पाउँदैछौँ, अब बाटोघाटो बनिँदैछ, सरकारले त्यति गर्दै।
यो सँगसँगै जस्तै पार्किङको व्यवस्थाहरू अलग्गै ट्याक्सीको निम्ति है, जस्तै तपाईँहरूले आज त खेप्नु हुँदैछ ट्याक्सी लगाएर, तर अरू प्राइभेट नम्बरहरू गाडीहरूले यदि पेसेन्जर बोकेर काम गरिरहेको छन् तपाईँहरूको पनि रोजीरोटीमा कमी आउने छ। यो कुरोलाई सरकार प्रशासनले रोक्ने काम, विभागले रोक्ने काम के गरिरहेछ यो माथि?
अब यो काम त अब सरकारले गर्नै पर्छ। अब जति नै प्राइभेट नम्बर गाडीहरू छ त्यसको लागि त सरकारले रोक्नै पर्यो। अब यस्तो अब रुल भनेपछि सबैलाई हुनु पऱ्यो नि त, होइन? रुल भनेपछि अब घरमा बाउ छ भने छोराछोरी हुन्छ, छोराछोरी एउटा स्ट्यान्डर्ड हुन्छ। बाउआमा मात्रै राम्रो भएर भएन, छोराछोरी पनि राम्रो हुनु पऱ्यो, होइन? यसको लागि अब सबै हाम्रो सबै दाजुभाइले लाउँदैछ बिचरा। अब कतिजना अब त्यस्तै लोएस्ट लेभलको ड्राइभरहरू छ, बिचराहरूले बिचरा दुःख गरेर भए पनि अब लाउँदैछ।
जुन ट्याक्स अहिले पहिलाको हेरी ट्याक्स बेसी तिर्नु परिरहेछ तपाईँहरूले होइन, त्यसमा कतिको तपाईँहरूलाई अनुकूल लाग्छ, कतिको सुविधा लाग्छ?
हजुर हजुर। अब हाम्रो त ट्याक्स अब यस्तो तपाईँको अब यसमा चाहिँ अब हाम्रो नेता दाजुभाइहरू बोल्नु, नेता अब जस्तो अब अहिले अब पाहाडमा एउटै चर्चा छ, विनय तामाङ, होइन? विनय तामाङ दाजु बोलिदिनु पऱ्यो यसमा चाहिँ। के बोलिदिनु पऱ्यो भनेपछि अब अझै हाम्रो साथीभाइहरू कतिजना यो ट्याक्सी पुरानो गाडी छ, उनीहरूले कमाएर चाहिँ अझै 2-3 वर्ष चाहिँ टाइम दिनु पर्यो। सरकारले चाहिँ 2 वर्ष चाहिँ टाइम दियोस्। हाम्रो अझै गरिब भाइहरू साथीभाइहरू छ।
अब मोटर भेहिकल डिपार्टमेन्टहरूले ट्याक्सी लाउनु भनेर हामीलाई भनेको छ है। र हामीले अब ट्याक्सी नम्बर एप्लाई पनि हामीले गर्दाखेरि पहिला हामीले डिसिआरहरू पनि काट्यौँ, त्यसको बादमा अफर लेटर पनि हामीले पायौँ। तर अफर लेटर पाएर हामीले अब गएर अब हाम्रो गाडी अलिक पुरानो छ, हामी अब रोजीरोटी गरेर खाने मान्छेहरू हो ड्राइभरहरू, र हामीले गएर उहाँहरूलाई अलिकति मोडलको विषयमा कुरा गर्दाखेरि अब अफर लेटर पाएपछि त ट्याक्सी नम्बर पाएको जस्तै हो, तर मोडलले चाहिँ मिलेन। 2001 को गाडी भएकोले गर्दाखेरि अब त्योभन्दा पुरानो पुरानो गाडीहरू पनि कालिम्पोङमा चलिरहेको छ र अहिले चाहिँ मोडलले गर्दा नमिलेर चाहिँ डिपार्टमेन्टले अब मोटर भेहिकल डिपार्टमेन्टले तपाईँको 2010देखि माथिको गाडी चाहिँ ट्याक्सीमा भनेर अब भनिरहेको छ डिपार्टमेन्टले। त्यसले गर्दाखेरि अब ट्याक्सी लाउनुमा त्यस्तो हर्जा केही छैन, तर हाम्रो गाडी अहिले पुरानो भएकोले गर्दाखेरि चाहिँ हामीले केही समय यसरी हामीले पायौँ भने चाहिँ हामी अब कोसिस चाहिँ गरिरहेकै छौँ। मलाई जहाँसम्म लाग्छ ट्याक्सी नम्बर लगाएर चलाउँदाखेरि सायद हामीलाई अलिकति अब नोक्सान नहेरेर नाफा त हुन्छ होला, तर कम्ती मात्रामै हुन्छ होला नाफा। र जति बेला चाहिँ अब तपाईँको गाडीहरू घटेको बेलामा चाहिँ अब त्यस्तो भयो भने चाहिँ अब ट्याक्सी गाडीले कतिवटा कुरोहरू गर्नु सक्छ, राम्रो कमाइ भयो भने हामीले अब डिपार्टमेन्टलाई ट्याक्स पनि बुझाउनु सक्छौँ। र अहिलेको स्थितिमा चाहिँ अलिक डिपार्टमेन्टलाई ट्याक्स बुझाउनु पनि यो फाल्टो गाडीहरू चाहिँ अलिक नसकेको जस्तो भइरहेको छ।
अहिले हामीले ट्याक्सी नम्बरको लागि एप्लाई मात्रै गरिरहेछ होइन, र अब एप्लाई गरेको छ, अब नम्बर लागेपछि हामीले अब ट्याक्सीको ट्याक्स होइन, अब म त नम्बर लाउनेवाला छु होइन, नम्बर लगाएन भने अब गाडी प्राइभेटले अब खेप्नु नदिने यस्तो उस्तो पुरा हेरेसमेन्ट छ होइन। अहिलेसम्म त हामीले अब यतिकै चलाएर चलिरहेको थियो होइन। अब ट्याक्सी नम्बर लगाएपछि सरकारलाई ट्याक्स पुरा तिर्नुपर्छ। त्यो मुताबिकमा अब हामीले ट्याक्सीको ट्याक्स तिर्नु सक्छ कि सक्दैन? अब गाडी ल्याएर यसरी दिनभरि राख्यो अऱ्यो होइन, राख्यो अऱ्यो, अब बेलुका कोही बेला त्यतिकै फर्केर घर गइ हुन्छ, अन्त एउटा पनि अब बोनी पनि हुँदैन। अन्त ट्याक्सी नम्बर लगाएपछि त ट्याक्स त तिर्नु पर्यो। अन्त अब ट्याक्स फेरि हेभी लगाइदिएको छ, ट्याक्सीको ट्याक्स पुरा छ। अन्त गर्दाखेरि यो कुरोको सबै सल्युसनहरू चाहिँ प्रशासन या मोटर भेहिकल दुइटाले नै गर्नुपर्छ, किनभने हामीले मात्रै गरेर हुँदैन होइन। अब हामीले ट्याक्सी नम्बर लगाइसकेपछि त ट्याक्स त हेभी तिर्नु पर्यो, 3-3 महिनामा फिटनेस देखाउनु पर्यो, सालमा इन्सुरेन्स तिर्नु पर्यो, सबै कुरो अब त्यो त तिर्नै पर्छ नम्बर लगाइसकेपछि त। गर्दाखेरि अब त्यो हामीले यो खाले कमाइले चाहिँ अब ट्याक्सीको ट्याक्स चाहिँ तिर्नु सक्छ कि सक्दैन भन्ने हामीलाई चाहिँ ठुलो समस्या र प्रब्लम छ।
जिल्लाको विभिन्न क्षेत्रहरूलाई समेटेर सहरमा विभिन्न ठाउँहरूमा विभिन्न ठाउँको निम्ति यात्रु वाहनहरू राखेर यतिका दिनसम्म उक्त वाहनहरूले यातायात सेवा पुर्याउँदै आइरहेको छ। उसरी नै कतिपय वाहन चालकहरूले विभिन्न स्कुलका विद्यार्थीहरू बोकेर आफ्नो जीवन धान्ने कार्य पनि गरिरहेका छन्। यसरी ट्याक्सी नम्बरसितै अब उसो चालकहरूले पहिलेको हेरी अधिक ट्याक्स तिर्नुपर्ने पनि देखा परेको छ भने उक्त विषयलाई ध्यानमा राखेर प्रशासनले ट्याक्सी नम्बरसितै पार्किङको व्यवस्था, स्कुले वाहनले पनि ट्याक्सी नम्बर धारण गरेपछि अन्य यात्रीहरू पनि बोक्नु पाउने स्वीकृति, साथै पर्यटकहरूको निम्ति ओसार पसार गर्ने एउटा निश्चित ठाउँ व्यवस्थित गरिदिनु पर्ने चालक वर्गको माग रहेको छ। सरकारले एउटा है विभागले ट्याक्सी नम्बर लाउनुपर्छ भन्ने एउटा अनिवार्य छ। तपाईँले ट्याक्सी नम्बर लाउनु भएको छ?
मैले ट्याक्सी नम्बर त लगाएको छुइनँ, किनभने मेरो त गाडी अहिले पुरानो मोडलको छ त, त्यही कारणले गर्दा मैले ट्याक्सी नम्बर लाउनु सकेको छुइनँ।
हजुर।
अब ट्याक्सी नम्बर लाउनुको लागि गाडी चाहिँ नयाँ माग्दैछ। 2010देखि माथिको गाडीहरूले मात्रै ट्याक्सी नम्बर पाउने भन्ने जुन चाहिँ प्रावधान छ हाम्रो गभर्मेन्ट अफ वेस्ट बेङ्गालको, र त्यसमा अहिले मैले त त्यस्तो नयाँ गाडी ल्याउने अब सोचेको पनि छुइनँ, साथसाथै अब अलिकति बजेट पनि हुनु पर्यो हाम्रोमा। हाम्रोमा बजेट नभएको कारणले गर्दाखेरि हामी पुरानै गाडी खेपेर त्यहाँ स्कुल ड्युटी गर्दैछौँ। साथसाथै यहाँ हामी एक दुई पैसा हुन्छ कि भनेर डम्बर चोकमा आएर गोटे पनि हामी गर्छौँ।
ट्याक्सी नम्बर लाउनेले मात्रै यसरी मान्छेहरू खेप्नु पाउँछ होइन, प्राइभेटले उठाउनु पाउँदैन भन्ने कुरा उठ्यो भने चाहिँ
अब त्यसमा पनि हामीलाई प्रशासनले अलिकति समय दिनु पर्यो, किनभने हामीले पनि 3-3 महिना स्ट्राइकमा भोगेका छौँ। हाम्रो ड्राइभर दाजुभाइहरूले अहिले हाम्रो हातमा पैसा छैन र अलिक रिल्याक्सेबल दिएर हामीलाई पछि त तिमीहरूले लाउनै पर्छ भन्ने जुन चाहिँ प्रावधान निकालिदियो भनेदेखिलाई त्यसमा चाहिँ हामी पछि सायद लाउँछौँ होला, दुःख सुख ऋणतान गरेर भए पनि। तर अहिले हालैमा जुन यो स्कुल ड्युटीको गाडीहरूले पनि ट्याक्सी नम्बर लाउनुपर्छ भन्ने जुन चिठी आएको थियो, त्यसमा हामी एग्री छौँ, लाउँछौँ। तर हामीलाई क्यापेसिटी बोकेर मात्रै यो स्कुल ड्युटी गरेर फाइदा चाहिँ छैन, किनभने ट्याक्सी नम्बर लगाएपछि 4+1 है, 4जना मात्रै बोकेर चाहिँ हामीलाई पोसाउँदैन। र यसको भार गार्जेनहरूलाई, स्टुडेन्टको आमा बाउहरूलाई, गार्जेनहरूलाई पर्न जान्छ। र यसको लागि चाहिँ म प्रशासनलाई बिन्ती गर्छु, उहाँहरूले यसको लागि केही मिलाइदियोस् भन्ने। र ट्याक्सी नम्बर लगाएर स्कुल ड्युटी गर्नु पनि पाउँछ, ट्याक्सी खेप्नु पनि पाउँछ भनेदेखिलाई हामी जति पनि पुराना गाडीहरू छौँ उहाँहरूले पछि पछि फर the timing बिस्तारै बिस्तारै हामी लाउने पक्षमै छौँ।
यतिका वर्षसम्म कालेबुङका चालकहरूले स्थानीय क्षेत्रका मानिसहरू ओसार पसार गरेर नै आफ्नो परिवार धानिरहेका छन् भने अब उसो परिवार चलाउँदै सरकारलाई कर तिर्नुपर्ने दोहोरो खर्च बेहोर्नु पर्ने देखिन्छ। तर अर्कोतिर सरकारले क्षेत्रवासीको सुविधालाई हेरेर हालै डेलोसम्मको बस सेवा पनि सुरु गरेको छ भने यसरी प्रशासनले एकापट्टि ट्याक्सी नम्बर लगाइनुपर्ने निर्देश दिन्छ भने अर्कोतिर बस सेवा सुरु गरेको कारण लोकल वाहनहरू चपेटमा परिरहेको चालक महासङ्घ सहरिया संयोजक रोशन मुखियाको भनाइ रहेको छ।
अब सुविधा असुविधा भन्ने चाहिँ के हुँदैछ भने आज यहाँ चाहिँ डेट तोक्ने कामहरू हुँदैछ। त्यसले चाहिँ धेरै नै असुविस्ता भएको जस्तो लाग्छ, किनकि आज यस्तो ड्राइभरहरू पनि छ, डेली रोजगारी गरेर खाने ड्राइभर पनि छ। त्यसले चाहिँ अहिले अचानक ट्याक्सी नम्बर लगा भन्दाखेरि चाहिँ कति कुरो चाहिँ सकिँदैन। त्यो कुरोहरू चाहिँ अलिक व्यवस्था र अलिक टाइम चाहिँ लाग्छ। आज डिस्ट्रिक्ट हुनलाई 50 वर्ष लाग्छ भने संशोधन हुनु 5-6 वर्ष लाग्छ भन्ने चाहिँ हाम्रो। आज हेर्नुहोस्, ट्याक्सी नम्बर जबरजस्ती लाउँदैछौँ हामीले, म्याक्सिमम् हाम्रो लाइनमा झन्डै समथिङ 70% चाहिँ आइसक्यो होला ट्याक्सी नम्बर। आजको दिनमा चाहिँ ट्याक्सी नम्बर मात्रै लगाएर मात्रै भएन नि, यसको रोजगारी के हुँदैछ, कस्तो हुँदैछ, यो कुरोहरू पनि बुझिदिनुपर्छ नि त उहाँहरूले। आज ट्याक्सी मात्रै लगाएर हामीले नि ट्याक्स बुझाउनु सकेनौँ भने गभर्मेन्टलाई ट्याक्स बुझाउनु भोलिको दिनमा त हाम्रो गाडी तान्छ नि त कम्पनीले। यो कुरोहरू छ हाम्रो नि। आज हेर्नुहोस्, टुरिस्ट डेभलपमेन्ट भनेको केही छैन। आज घुमाउने जग्गा डेलो र दुर्बिन बाहेक अरू केही पनि छैन कालिम्पोङमा। त्यो कुरोहरूले चाहिँ डेभलपै छैन। हेर्नुहोस् आजको दिन आज ट्याक्सी चाहिँ कहाँ यहाँ लोकल मान्छे मात्रै बोकेर हामीले त भर्नु सकिँदैन नि त। आज ट्याक्स आज हेर्नु वर्षको हामीलाई समथिङ 30-35 हजारको एभरेज आउँदैछ। आज त्यत्रो पैसा हामीले आज प्राइभेट गाडी चलाएर त हामीलाई बाँकीमा डुबिरहेको छौँ भने हामी चालकहरू भनेपछि आज ट्याक्सी नम्बर लगाएर हामी घर परिवार कसरी पाल्न सक्छौँ? यो कुराहरू छ। आज हेर्नु दिनदिनै ट्याक्सी नम्बर लाउँ भन्दैछ, जबरजस्ती लाउँदैछ, हामीले गर्दैछौँ, ठिकै छ, हामी लाउँदैछौँ, हामी एक्सेप्ट गर्छौँ यो कुरा। तर आजको दिनमा डेलो हेर्नुहोस्, गाडी आज डेलोमा बस हालिदिएको छ, भोलिको दिनमा त्यही बसले साइड सिन गरिदिएला हामी चाहिँ कहाँ जाने, हामी चाहिँ के गर्ने? हामी त यहाँ डेली रोजगारी गरेर खाने मान्छे त हामी त बेकारी भएर झन् अझै बेकारी हुने रहेछौँ। आज डिस्ट्रिक्ट भयो भनेर हामी खुसी मान्नु कि दुःख मान्नु, यो कुरो पो भइरहेको छ हामीलाई। आज ठिकै छ, हामी ट्याक्सी नम्बर हाम्रो हक हो, हामी लाउँछौँ। तर आजको दिनमा यस्तोसँग आज पोलिटिकल लेभलले होस् या केले होस्, हामीलाई डेली रोजगारी गर्नेलाई चाहिँ पुरा साह्रो परिरहेको छ। आज हामीले हेर्नुहोस्, घरमा सुन चाँदी बन्धक राखेर भए पनि ट्याक्सी नम्बर लाउँदैछौँ, ठिकै छ, हामीलाई सुरक्षित छ, हामी ट्याक्सी लाउँछौँ, हामी गर्दैछौँ। र पनि हाम्रो पनि रोजगारी चाहिँ चलोस् भन्ने चाहिँ हाम्रो उद्देश्य त्यति मात्रै हो।